मानवताको लागि एकता भन्ने मूल नारालाई आत्मसात गर्दै विभिन्न कारणले खुल्ला आकाशमुनि जिउन बाध्य भएका साना साना भाइ बहिनीहरूको बालमैत्री वातावरणमा उद्धार, मनोविमर्श, संरक्षण व्यवस्थापन गरी उनीहरूलाई सामाजिकीकरण एवं पारिवारिक पुनर्मिलन गराई स्वरोजगारी बनाउने उद्देश्यले स्थापना भएको यो बालबालिकाहरूको लागि प्रहरी नागरिक अभियान Police Public Campaign for Children छोटकरीमा P2C2 नेपालको गरिमामय ऐतिहासिक प्रथम वार्षिक साधारण सभामा उपस्थित हुनुभएकोमा सम्पूर्ण महानुभावहरूमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। पछि पुनः हजुरहरूमा न्यानो अभिवादन सत्रसँगै कार्यक्रम शुभारम्भ गर्न हजुरहरू आसन ग्रहणको क्रममा सभापतिको आसन ग्रहण बहादुर गुरुङज्यूलाई म यसै गरी गर्दछु। विशिष्ट आसन यसै गरी आमन्त्रण गर्द आग्रह गर्दछु। सिटुका कोषाध्यक्ष सभापतिजीको अनुमतिले अब म यस उद्घाटन विभिन्न सरकारी गैर सरकारी संस्थाबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू राणाज्यूलाई म सहयोगको लागि अनुरोध गर्दछु।
Thank you ल।
अतिथिको स्वागत र आग्रह गर्दछु।
यस कार्यक्रमको लागि उपस्थित हुनुभएका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, आफ्टा ऋषि र सडकमा जो यहाँ यो भरतपुर नगरीलाई, नारायणघाट नगरीलाई एउटा बाल मैत्री स्ट्रिटलेस चिल्ड्रेन बनाउने अवधारणा र बालबालिकाको हक हितलाई संरक्षण गरी बालबालिकाको हकलाई सुनिश्चितता गर्न र बालक जो चाहिँ एकदम देशान्तर भएको, डेभिएसन भएका अवस्थामा विभिन्न कुलतमा लागेका अनाथहरू, घर परिवार सबैबाट विस्थापित भएका, घर ठेगान थाहा नभएका अनाथ बालकहरू बालिकाहरू जो स्ट्रिटमा रहनुहुन्छ उहाँहरूलाई विभिन्न उसमा जस्तो ड्रग्स भयो, ड्रग्स एब्युज मात्रै नभएर अन्य आपराधिक गतिविधिहरू जस्तो मा एउटा सहकार्य गरेर कसरी बढ्ने भन्ने सवालमा यो सुरुमै हाम्रो प्रहरी र नागरिकहरूको बिचमा सहकार्य भएर यसको स्थापना भएको कुरा यहाँ म आजका प्रमुख अतिथि एवं यस जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू चाहन्छु। र यो सुरुमा यसमा यसपछि सदस्य मार्फत सदस्य।
वार्षिक साधारण सभाका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रममा उपस्थित सबै कुरामा अति राम्रो भइसकेछ। यी चाहिँ भोलि देश सञ्चालन गर्छन्। मलाई त यिनीहरू मध्येबाटै भोलि कोही न कोही प्रधानमन्त्री हुन्छ जस्तो लाग्यो, कोही न कोही भोलि प्रहरीको आइजिपी हुन्छ जस्तो लाग्यो, कोही न कोही सेनाको चिफ हुन्छ जस्तो लाग्यो। यहाँ जति भाइहरू छ अनुहार हेर्दा, उहाँहरूको अहिले गतिविधि हेर्दा उहाँहरू असाध्यै ठुलो ठुलो पदमा पुग्नुहुन्छ, एकदम जिम्मेवार हुनुहुन्छ, कोही त नेता पनि हुन्छ होला यसो अनुहार हेरेको।
हो, यो कार्यक्रमका मुख्य ती आकर्षक भाइहरू भएको छ, फरक खालको अनुभूति भएको छ। आज सदा हुने गरेका अरू म्यानुअल कार्यक्रमहरू, अरू सभा समारोह सम्मेलनभन्दा फरक कार्यक्रममा आइएको अनुभूति भएको छ। आउँछ यस्तो खालको धारणा, सोच। नत्र हामी के भन्छौँ भने कोही कहाँ कुनै हिसाबले गुज्रिरहेको अवस्था रहेछ भने यो यस्तो भन्छौँ, हेला गर्छौँ, छोड्छौँ, त्यहीँ कन्ट्रोल गर्न खोज्छौँ, गाली गर्छौँ, दुनियाँ गर्छौँ। एकाध कोही कोहीलाई त्यो धारणा आउँछ, यिनीहरूलाई कहाँबाट सुधार्ने, यिनीहरूलाई भरपुर रूपमा भोलि राज्यले उपयोग गर्न मिल्ने कसरी बनाउने, र यिनीहरूलाई पनि कसरी समावेश गराउने भनेर केही इनोभेटिभ सोच राख्नेहरू, केही अलिकति सकारात्मक सोच राख्नेहरू, केही सृजनशील सोच राख्नेहरूले मात्रै यस्तो सोच ल्याउँछ। सायद त्यस्तै सोच ल्याउने कोही एकजना पायनियर कोही हुनुहुन्थ्यो होला, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र अनि यो
उहाँका आदरणीय सभापति बेलबहादुर गुरुङज्यू, थापाज्यू, सशस्त्र प्रहरी उपरीक्षक शान्ति कार्कीज्यू, सशस्त्र प्रहरी उपरीक्षक श्याम कोइरालाज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजन गौतमज्यू, विशिष्ट अतिथिज्यूहरू, कार्य समिति सदस्य महानुभावहरू एवं कर्मचारी शिक्षक शिक्षिकाहरू, प्यारा भाइ बहिनीहरू तथा पत्रकारज्यूहरू, बालबालिकाहरूका लागि प्रहरी नागरिक अभियान नेपाल P2C2 Vikram Samvat 2072 साल फागुन 17मा विधिवत रूपमा जिल्ला प्रशासन कार्यालयमा दर्ता भई विभिन्न कारणले सडकमा जीवन बिताउन बाध्य भएका 18 वर्ष मुनिका बालबालिकाहरूको संरक्षणमा प्रहरी र नागरिक बीच सहकार्यको अनुपम नमुनाको सामाजिक संस्था हो। दुर्व्यसनमा फँसेका सडक बालबालिकाहरूलाई पुनर्स्थापना तथा आत्मनिर्भर सहितको सामाजिकरण गरी चितवन जिल्लाको शान्ति सुरक्षालाई सबल बनाउने यसको मुख्य उद्देश्य हो। यस संस्थाले लागु पदार्थको दुर्व्यसनमा फँसेका सडक बालबालिकाहरूलाई पुनर्स्थापनामा केन्द्रमा राखेर उपचार गरी सुधार गर्ने, सुध्रिएका बालबालिकाहरूलाई पुनः सडकमा फर्किनु पर्ने परिस्थिति सिर्जना हुन नदिन शिक्षा, सिप र सोच तथा व्यवहार सम्बन्धी प्रशिक्षण दिलाई असल एवं सबल नागरिक बनाउने, रोजगारीको लागि सहयोग एवं हौसला प्रदान गरी आत्मनिर्भर बनाउन प्रयत्नरत रहेको सबैमा जानकारी गराउन चाहन्छु। स्थापनाको छोटो समयमा नै हामीले राखेको उद्देश्य र लक्ष्य अनुसार चितवनमा रहेको सडक बालबालिकाहरूलाई सहज रूपमा शिक्षा दीक्षासँगै उनीहरूको जीवनमा परिवर्तन ल्याउँदै सचेत नागरिकमा रूपान्तरण गर्न यसले प्रहरी नागरिक सहकार्यको अनुपम उदाहरण समेत बनेको विश्वास हामीले लिएका छौँ। स्थापित सामाजिक तथा उद्योग व्यवसायको क्षेत्रमा अनुकरणीय योगदान पुर्याउनुहुने व्यक्तिहरूबाट कोषको पारदर्शिता एवं प्रभावकारी परिचालन हुने व्यवस्था मिलाई यस कार्यक्रम सञ्चालनका लागि आवश्यक पर्ने स्रोत साधन व्यवस्थापन, बालबालिकाको क्षेत्रमा सरोकार राख्ने सरकारी तथा गैर सरकारी निकाय तथा सङ्घ संस्थाले प्रदान गर्ने सहयोग र विशेष गरी यस कार्यक्रमका पदाधिकारी, संस्थापक सदस्य, साधारण सदस्यबाट सङ्कलन गरिने शुल्क तथा सहयोग र इच्छुक दाताहरूको सहयोगबाट नै हामीले आर्थिक व्यवस्थापन गरेका छौँ। आर्थिक वर्ष 2072-73 को आर्थिक प्रतिवेदन पेश गर्न चाहन्छु। यसमा हालसम्म विभिन्न दाता तथा सुरुवातमा हामीले सांस्कृतिक कार्यक्रम गरी समेत सङ्कलन गरेको गरी 53,82,409 रुपियाँ 40 पैसा आम्दानी रहेको छ। जसमध्ये संस्थाको सदस्यहरूबाट 2,79,997 रुपियाँ सदस्यता शुल्क आएको छ। यस्तै यसमा हालसम्म 11,50,965 रुपियाँ 40 पैसा कुल खर्च भएको मध्ये बालबालिकाहरूको सुधार, शिक्षा र पुनर्स्थापनाका लागि 5,52,272 रुपियाँ, सांस्कृतिक कार्यक्रमको लागि 3,42,472 रुपियाँ 40 पैसा, बालबालिकाहरूको खाना तथा उपचारका लागि 1,21,171 रुपियाँ खर्च र अन्य प्रशासनिक तथा राजस्व खर्च गरी यसमा समावेश भएको जानकारी यस सभा मार्फत जानकारी गराउन चाहन्छु। यस्तै बाँकी लेखा परीक्षण प्रतिवेदन र अनुमानित प्रतिवेदन यहाँहरू समक्ष पेश गरेको छु। प्रहरी नागरिक सहकार्यबाट भएको यस कार्यक्रमका सहयोगी दाताहरूको म नाम यहाँ लिन चाहन्छु।
महानुभावहरू, सर्वप्रथम त हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी एसपी2C2 नेपालको गरिमामय प्रथम वार्षिक साधारण सभामा पाल्नुभई सभामा सृजनात्मक ऊर्जा एवं हरूको बीचमा सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। धारणा सार्वजनिक गर्नु अघिदेखि सुरुवातका दिनहरूमा धेरै सकसपूर्ण कठिन अवस्थाहरू झेल्दै विभिन्न आरोह अवरोह बेहोर्दै तत्सम्बन्धी अध्ययन, अन्तर्क्रिया, सल्लाह सुझाव, प्रतिक्रियाहरू सङ्कलन गरी हजुरहरूको हौसलालाई नै उपलब्धि ठान्दै सञ्चालक समिति तथा क्षेत्र आफ्नो अवधारणा कार्ययोजना प्रस्तुत गर्दै।